जुन अहिले पछिल्लो समय चाहिँ अझै बढ्दो छ इरेक्सनल डिसफङ्सनको विषयमा, लिङ्ग उत्तेजनाको, त्यस्तै कडापनको होइन, एकदमै धेरैले समस्या खेपिराख्नु भएको छ। यो चाहिँ के कारणले भइराखेको छ होइन? अब हजुरले चाहिँ यसमा कस्तो कस्तो समस्याहरू चाहिँ नोटिस गरिराख्नु भएको छ?
अब हामी चाहिँ अब इरेक्टाइल डिसफङ्सनको कुरा गर्दाखेरि चाहिँ यो अब लिट्रेचरहरू हेऱ्यो भने हामीले चाहिँ मोर ओभर 1/3 पपुलेसनमा चाहिँ 1/3देखि मोर ओभर 50% पपुलेसनमा चाहिँ इरेक्टाइल डिसफङ्सन छ होइन। त्यो भनेको चाहिँ उत्तेजना चाहिँ कम हुने कुरा हो होइन। अब यङ एजमा चाहिँ उत्तेजना कम भएछ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब यसको फ्याक्टर्सहरू धेरै नै हुन्छ। मोर ओभर चाहिँ साइकोलोजिकल फ्याक्टरै भन्छ हामीले। अब स्ट्रेस, मेन्टल स्ट्रेस होइन, कामको स्ट्रेस, फ्यामिलीको इस्युजहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट पारेर हुन्छ होइन। तर यदि उहाँमा चाहिँ अर्ली एज 25-30तिर चाहिँ अब त्यस्तो समस्या आइरहेछ भने चाहिँ त्यसले मुटुको समस्या पछि ल्याउँछ भन्ने कुरा पनि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। सो यदि इरेक्टाइल डिसफङ्सन चाहिँ अर्ली एजमा आएको छ भने चाहिँ त्यसले मुटुको असर चाहिँ पछि ल्याउँछ भन्ने कुरा चाहिँ एलार्म गरे हुन्छ, एलार्म भन्छ हामीले, त्यो एलार्मिङ गर्न सक्छ होइन। अरू चाहिँ यो हामीले यसो हेर्दै गयो भने चाहिँ यो इरेक्टाइल डिसफङ्सन किन धेरै भइरहेछ भन्ने कुरा हो होइन। अब 33% to 50% भनौँ होइन, त्यति हुँदाहुँदै त्यति मास अफ पपुलेसन छ होइन, तर उहाँहरू चाहिँ किन आफ्नो समस्या लिएर आउनुहुन्न होइन। अब अहिले हामीले देखेको समस्या चाहिँ उहाँहरूलाई यो ज्ञान छैन कि देखाउने कसलाई, जाने कहाँ होइन, कोसँग कुरा गर्ने होइन, त्यो समस्या छ। अब दाजुभाइसँग कुरा गर्न सकिँदैन होइन, अब साथीलाई कुरा गर्ने उसले जिस्काउँछ होइन, अब आफ्नो पार्टनरसँग कुरा गर्ने उसले छोडेर जान्छ होइन। अब इभेन बिहा भइसकेको छ भने पनि अब त्यो समस्याहरू आइरहेछ भने चाहिँ अब त्यो दुईजनाको बिचमा खटपट हुन्छ र कति फ्यामिलीहरू चाहिँ डिस्ट्रोय हुन्छ होइन, डिभोर्समा पुग्छन्, त्यस्तो कुराहरू छ होइन। सो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन इरेक्टाइल डिसफङ्सन छ नि, यो लिङ्गको कडापन, यदि त्यस्तो समस्या छ भने चाहिँ त्यसलाई समयमै एड्रेस गरौँ होइन, एउटा युरोलोजिस्टकोमा गएर भेटौँ न, कुरा गरौँ न होइन। त्यसपछि चाहिँ त्यसको समाधान निस्किन्छ होइन। तपाईँ घरमा लजाएर बस्नुभयो भने त समाधान निस्किँदैन होइन। त्यसको लजाएर बस्नुभयो भने तपाईँ डिप्रेसनमा जानुहुन्छ, अर्को कुरा फ्यामिली बिग्रिन्छ, अर्को अरू स्ट्रेस आउँछ। जस्तो अब आज गर्लफ्रेन्ड छ होइन, भोलि वाइफ होला होइन, तर आज गर्लफ्रेन्डै छुटेर गयो भने त सकिएन होइन। त्यो मान्छेले फेरि पछि बिहे गर्ला नगर्ला भन्ने कुरा होइन। बिहे भइसक्यो दुईजनाको, अब एरेन्ज म्यारेज भयो होइन, त्यसमा उहाँहरूको अब त्यो सेटिस्फ्याक्सन पुगिरहेको छैन होइन। त्यो भयो भने चाहिँ त्यसले चाहिँ कल कल ल्याउँदा ल्याउँदै दुईवटा फ्यामिली सेपरेट हुन्छ र दुईवटा फ्यामिली सेपरेट भएपछि त्यसले अब पुरै नकारात्मक कुरा चाहिँ सोसाइटीमै जान्छ भन्ने कुरा हो। सो त्यो समस्याहरू छ होइन। सो हामीले के बुझ्नु पर्छ, जब समस्या छ हामी चाहिँ समाधानतिर लागौँ होइन, अर्ली जति चाँडो हुन्छ त्यति लागौँ होइन। र बुझ्नु के पऱ्यो भन्दाखेरि कसलाई देखाउने त होइन, त्यो कसलाई देखाउने भन्ने कुरा जुन छ नि एकदम इम्पोर्टेन्ट छ। मान्छेले लुकाएर बसेर हुँदैन। अब देखाउँदाखेरि चाहिँ हामी युरोलोजिस्टलाई भेटौँ होइन। युरोलोजिस्ट भनेको चाहिँ जसले त्यो विषयमा चाहिँ विशेषज्ञता प्राप्त गर्नुभएको छ, उहाँसँग गएर छलफल गरौँ होइन, आफ्नो समस्याहरू राखौँ। अब त्यसको समाधान चाहिँ एउटा सिम्पल तपाईँको हामीले काउन्सिलिङ गरेर मात्रै पनि हुनसक्छ होइन। अरू कुरा मेडिकल थेरापीमा जानुपर्ने हुन्छ। अर्को चाहिँ खानाहरू जुन छ नि हाम्रो, त्यो खानाहरूको कुराहरू पनि हुन्छ होइन। सो अहिले हामी के देखिरहेछौँ भने हामी चाहिँ वेस्टर्न डाइटतिर एकदम गइरहेछौँ कि हामी आफूलाई वेस्टर्नाइज बनाइरहेछौँ होइन। सो वेस्टर्नाइजेसनले पनि इफेक्टहरू पारिरहेको छ होइन। अब हामी बसेको चाहिँ एसियन नेसनमा हो होइन। अब यहाँको टेम्परेचर र तपाईँको वेस्टर्न टेम्परेचर त मिल्दैन, यहाँको खानपान र त्यहाँको खानपान मिल्दैन। तर हामीले आफूलाई चाहिँ अब वेस्टर्न देखाउँदाखेरि चाहिँ अब इस्युजहरू भइरहेको छ होइन। पहिले पहिले के हुन्छ भन्दाखेरि हामी चाहिँ मोर ओभर आफ्नै घरबारीमा भएको चिजहरू चाहिँ खान्थ्यौँ होइन। अब अहिले के भएछ, हामी त्यो प्याकेटमा पाएको चिजहरू खान थालेका छौँ होइन। सो प्याकेटको चिजहरूमा चाहिँ केही न केही त एडेड चिजहरू हुन्छ होइन। अरू कुरा चाहिँ त्यसलाई प्रशोधन गरे हुन्छ नि त। त्यो प्रशोधन गर्दाखेरि उहाँहरूले त्यो नबिग्रिनुको लागि केही चिज हाले हुन्छ होइन। त्यो कुराहरूले पनि तपाईँको इफेक्ट पारिरहेको हुन्छ होइन। अब जुन हामी मुभिजहरूमा हेर्छौँ होइन, विदेशीहरूले पुरै सिगार खाएको, स्मोकिङ गरेको होइन। अब अहिले हामी यङ जेनेरेसनलाई हेऱ्यो भने त्यस्तै स्मोकिङ गरेको देख्छौँ होइन। कलेज बाहिर पुरै स्मोकिङको अड्डा हुन्छ होइन। सो त्यो स्मोकिङहरूले पनि तपाईँको इफेक्ट पारिरहेछ त होइन। त्यो चाहिँ हामीले कहिले बुझ्ने भन्ने कुरा हो होइन। सो यो सबै कुरा वेस्टर्नाइजेसन हामीले अपनाउँदाखेरि चाहिँ हामीलाई अलिकति इफेक्ट पारिरहेछ भन्ने चाहिँ कुरा हुन्छ। कम्प्लिटली कट अफ त गर्न सकिँदैन अहिलेको जेनेरेसनमा होइन, तर अब के कुरा कम गर्ने र कसरी मोडिफाई गर्ने भन्ने कुरा हो। अब फुडकै कुरा गऱ्यौँ हामीले, जुन अब आफ्नै बारीमा भएको चिजहरू खाँदाखेरि त्यसमा चाहिँ धेरै मिनरल्सहरू हुन्छ, फ्रेस हुन्छ। त्यो चिजहरूले चाहिँ हाम्रो टेस्टोस्टेरोनलाई बुस्ट गर्छ होइन। अब हामीले बाहिरको खानाहरू खाँदाखेरि त्यो इफेक्ट पारेर छ। अब अहिले फेसन के आएको छ भन्दाखेरि त्यो पोलेको मासुहरू खान्छन् नि।
हो।
सो पोलेको मासुमा पनि त्यसले के गर्छ भने त्यसले त तपाईँको जेनेटिक अल्ट्रेसन पनि गराउँछ कि। अब एडेड साल्ट हुन्छ, त्यसले पनि इफेक्ट गर्छ होइन। अब तिनीहरूले चाहिँ ओबेसिटी गराउँछ। अहिलेको मान्छेहरू हेर्नुहुन्छ एकदम मोटो मोटो हुन्छ होइन, पेट ठुलो भएको। त्यसले गर्दाखेरि चाहिँ ओबिसले के गर्छ, ओबेसिटीले पनि तपाईँको टेस्टोस्टेरोनमा इफेक्ट पार्छ। सो त्यो इस्युजहरू छ होइन, जसले गर्दाखेरि चाहिँ अहिले इरेक्टाइल डिस्फङ्सन एकदमै धेरै बढिरहेको छ होइन। सो यसलाई हामीले कन्ट्रोल गर्नलाई चाहिँ आफूलाई हेल्दी बनाऊँ र हेल्दी बनाउँदाखेरि चाहिँ हामीले आफ्नो समाज कहाँ बसिरहेछौँ, आफ्नो जुन लोकालिटी के छ होइन, त्यो अनुसारको फुडिङ हेबिटहरू चाहिँ चेन्ज गरौँ होइन। अब सकेसम्म फ्रेस फ्रुट्सहरू खाऊँ होइन, फ्रेस भेजिटेबल्सहरू खाऊँ होइन। अब मिट खाँदाखेरि पनि हामीले सोच्नुपर्ने हुन्छ कि होइन, त्यसलाई पोलेर खाने कि नखाने। कहिलेकाहीँ खाँदाखेरि त it's okay होइन, तर सधैँ तपाईँले त्यो हेबिट ल्याउनु भयो भने त्यसले तपाईँलाई असर चाहिँ पार्छ।